जनमुक्ति मोर्चाले रेलको लिकको दुवै लाइनहरूमा आफ्नो आफ्नो तरिकाले दुवै चक्काले कुद्ने एउटा ध्येय राखेको छ, निर्णय छ। दुवैवटा चक्काले कुदाएर रेल लक्ष्यमा पुग्नेछ भन्ने हाम्रो भनाइ छ। यसकारण एकपट्टि हामी जातीय मुद्दा र अस्मिताको जो हाम्रो आह्वान छ, जो माग छ, त्यसलाई सदैव शिरोपर गरेर यसलाई मान्यता दिएर हामी गोर्खा जनमुक्ति मोर्चाको तत्त्वावधानमा र गोर्खा जातिकै निम्ति सधैँभरि हामी जातीय अस्मिता, जनहित र जातिहितको यो मुद्दालाई सधैँ अघि लगेर जानेछौँ। भनेदेखि क्षेत्रीय सहुलियत, विकास, सुरक्षा अनि स्वाभिमानको कुराहरूलाई तपाईँ र मेरो समस्याहरूलाई पनि सँगसँगै आत्मसात गरेर एउटा प्रतिनिधिको जो कर्तव्य बनिन्छ त्यो गरेर हामी यसलाई अगाडि बढेर लाने नै छौँ। यसकारण हाम्रो जातीय मुद्दा, विकास र सहुलियत सँगसँगै रेलको दुईटा पहिया भएर अगाडि बढ्नेछन्। हामीले हाम्रो पुर्खाहरूले गरेर ल्याएको 115 साल अघिदेखि गरेर ल्याएको जातीय मुद्दाको काम, अलग राज्यको मागलाई हामीले बढाएर एकदमै यसलाई पुरा प्रोत्साहन दिएर जनसमर्थन बनाएर अगाडि लग्यौँ। तर हाम्रो दुर्भाग्य हो, शिखरमा पुगिसकेपछि हाम्रो मागले अब न्याय पाउँछ भन्ने अवस्थामा पुगिसकेपछि दुर्भाग्यवश यसलाई तुहाएर लाने एउटा अवस्था आयो। यो हाम्रो आन्दोलन केही क्षणको निम्ति छताछुल्ल भयो र हामी दुखी छौँ। र पनि अब यो छताछुल्ल भएर बसिरहेको अवस्थाको मेरो पिता र पुर्खा पितृहरूले गरी ल्याएको यो मागलाई गोर्खा जनमुक्ति मोर्चाले फेरि यो ग्राउन्डबाट उठाएर लक्ष्यतिर हिँडाउनेछ। अनि जुन जुन तत्त्वहरूले यसलाई आफ्नो भोटको ब्याङ्क बनाएर तपाईँ र मलाई ढाँटेर अनि हाम्रै घर आँगनमा आएर 105 दिनसम्म अनुहार नदेखाउने नेताहरूले तपाईँ र मेरो घरमा भोट माग्न आएर निर्लज्ज तरिकाले आफ्नो उनीहरूले भनेको पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा उच्चारणसम्म गर्न नदिएर हाम्रो क्षेत्रीय नेता, हाम्रो यहीँकै बासिन्दा बोल्दा बोल्दै माइक तानेर लाने यो भारतीय जनता पार्टीको विस्तारवादी नीतिको एउटा उदाहरण फेरि देखाएर गए। र हामीले यस्तो तत्त्वहरूको विरोधमा जसले तपाईँ र मलाई सधैँभरि अवहेलना गरे, घुसुनासरी सम्झे अनि हामीलाई भोटको ब्याङ्क बनाएर सधैँभरि ढाँटिरहे, यस्तो तत्त्वको विरुद्धमा हामी भोटमा उठेका छौँ भनेदेखि हामीले आफ्नो मुटुबाट उब्जाएको यो भावना अनि हाम्रो दिमाग र ज्ञानको यो माग, गोर्खाल्यान्डको माग तुहाउनमा आफ्नो सहभागिता दिने चरित्रहरूलाई, तत्त्वहरूलाई पनि हामीले अघिबाटै, पहिलाबाटै घाउ लाग्नु अघि नै, घाउ लागेर दबाई खानुभन्दा घाउ हुनु अघि नै हामीले यस्तो तत्त्वहरूलाई आउनै दिनु हुँदैन। जुन तत्त्वले तपाईँ र मेरो भविष्यलाई, तपाईँ र मेरो नानी छोराछोरीको भविष्यलाई यसरी कुनै पनि दिन सहुलियतसँग साटेर छताछुल्ल पार्छन्। यहाँ विकासको कुरा गरिएको छ। विकासको कुरा सरकारले सधैँभरि गरेर गएको छ, हामी पनि गर्छौँ, भोलि पनि गरिनेछ। तर असली विकास हामीले आफ्नो क्षेत्रलाई सम्झिएर, आफ्नो क्षेत्रको लागि सोच विचार गरेर हामीले त्यो सुरु गरिनुपर्छ। जताततै बाहिरी मुखले, मनमा दिमागमा केही नभएको खालि मुखले मात्रै विकास भनेर हुँदैन। कालेबुङमा हामी समक्ष भएको आफ्नै धरोहरहरू पनि हामीले ठिकसँग सम्हाल्न सकिरहेका छैनौँ। कालिम्पोङमा भएको रङ्गो र गैरीबास मन्सङमा भएको कुलाइन बगान हाम्रो ऐतिहासिक धरोहर हो, हामीले त्यहाँ देखेकै छैनौँ। प्रशस्त जमिन छ सिन्कोनामा, 25,000 एकड जमिन छ। हामीले त्यो सिन्कोना बगान जसले गर्दा हामी सम्पूर्ण पहाडलाई पाल्नु सक्ने अर्थनीतिको तर्फ बढाएर लान चाहन्छौँ, त्यहाँ हाम्रो नजर गएकै छैन। हामीले त्यहाँ नोकरी गर्ने ठाउँ सम्झिराखेका छौँ। हाम्रो क्षेत्रमा हाइड्रो पावर छ, पानीको शक्ति छ हामीसित, सम्पूर्ण पहाडलाई पाल्नु सक्ने ऊर्जा त्यहाँबाट निस्किन्छ। त्यो अर्थनैतिक त्यो व्यवस्थालाई हामीले आफ्नो वैज्ञानिक नजरले हेर्नै सकेका छैनौँ। हाम्रो यहाँको शैक्षिक संस्थानहरू जसले यहाँका अभिभावक र यहाँका मानिसहरूलाई ठुलो एउटा आफ्नो जीवन धान्ने एउटा शक्ति दिएको थियो, त्यो शैक्षिक संस्थानहरू जहाँ थियो त्यहीँ छन्। तिनले बढोत्तरी पाउन सकेका छैनन्, तिनले ट्रान्सफर्मेसन पाएको छैन। त्यस्ता संस्थानहरू जसले हामीलाई शिक्षाको दान दिँदा दिँदै, ज्ञान दिँदा दिँदै तपाईँ र मेरो क्षेत्रको गरिमा पनि बढाउँछ, तपाईँ र मलाई सभ्यताको बाटोतिर लान्छ। त्यो संस्थानहरू जहीँका तहीँ छन्, यहाँ कसैको ध्यान गएको छैन। हामीले मुसा कुदेको जस्तो विकास भनेको झोडा र नालामा मात्रै ध्यान दिने विकास होइन बाबु हो। सबभन्दा पहिला विकास दिमागको हुनुपर्छ, यहाँ हुनुपर्छ विकास। र त्यो प्रकारको विकासको लागि आजै हामीले कदम उठाउँ, आज हामीले सोचौँ। हाम्रो भविष्यको नानीहरूले पनि त्यस्तै आजको दिनमा जस्तै धेरै कुराहरू नसिकेर यत्रतत्र छरिएर जताततै कुदिरहने अनि भनेको जस्तो लक्ष्यमा पुग्न नपाउँदै आफू भताभुङ्ग हुने, फ्रस्ट्रेसन हुने यस्तो प्रकारको अवस्था आउन नदेऊ। एउटा सभ्य समाज, स्वच्छ समाज निर्माण गरौँ, नशारहित समाज निर्माण गरौँ भन्ने कुराहरूमाथि हामीले ध्यान दिनुपर्छ। यहाँका विकराल समस्याहरूसित हामी युद्ध गर्दै, लडाइँ गर्दै यसको समाधानको तर्फमा हामी लाग्ने नै छौँ। पानीको विकराल समस्या, पिउने पानीको समस्या हामीसित छँदैछ। डिआई फन्ड डेभलपमेन्टको पर्जा पट्टा आजसम्म हामीले पाउन सकेको छैनौँ, त्यो समस्या हामीसित छँदैछ। चिया बगान र सिन्कोना बगानको जमिनको मालिकनामा अधिकार आजसम्म पाउन सकिएको छैन, समाधान भएको छैन। होम्सको, सिड फार्मको अनि रेली क्षेत्रको जमिनहरू कहीँ पनि पर्चा पट्टा प्राप्त भएको छैन। त्यो समस्याहरू कुनै पनि प्रतिनिधिको जिम्मेवारी हो, त्यसले गर्नै पर्छ। तर त्यसो गर्नु जाँदा एउटा कुरा हामीले हेर्नुपर्छ, देख्नुपर्छ के साँच्चै नै कालेबुङको पानीको समस्या साँच्चैकै समस्या हो, कृत्रिम समस्या त होइन। पानी त कागजपत्रमा आइसकेको त छैन। अनि तपाईँ र मेरो हक र अधिकारको कुरा जे जति पनि छ, विकासको कुराहरू कतै कतै खालि कागजमा मात्रै भएर मैदानमा नभएको अवस्था त छैन। यसकारण आजको प्रतिनिधि, गोर्खा जनमुक्ति मोर्चाको प्रतिनिधिले भोलि गएर हामी लडाइँ गर्नेछौँ गैर कानुनी कुराहरूको विरुद्धमा। हामी खोज्नेछौँ कहाँ गैर कानुनी काम भएको छ, कहाँ कानुनी भएको छ, कहाँनिर जनतालाई मर्का पर्ने, जनतालाई थिचोमिचो गरेर सहुलियत र सम्पत्ति कमाउने काम भएको छ, कहाँ जनतालाई ठगिएको छ, कहाँनिर अत्याचार गर्ने, ढाँट्ने कुराहरू गरिएको छ, बेसी कुरा गरेर चतुराई देखाएर, बेसी बाठो भएर, बेसी बोलेर झुक्क्याउने तत्त्वहरूको विरुद्धमा पनि हामी कारवाही गर्नेछौँ। हामीलाई बाठो होइन, अब बुद्धिमानी मान्छेको जरुरत हुन्छ। हामीलाई चतुर मान्छे होइन, ज्ञान भएको मान्छेको जरुरत छ। यसकारण तपाईहरूको समक्षमा ज्यादा कुरा नगर्दै हामीले विकासको नाममा र सभ्यताको नाममा एउटा आधार बनाउनु छ। सम्पूर्ण कालेबुङका ती बुद्धिजीवी र सचेत मानिसहरू, ती सरकारी अनि गैर सरकारी सङ्गठनहरू, ती चेतनशील व्यक्तिहरू जसले यो क्षेत्रको बारेमा सही मार्गमा हिँड्नु पर्छ भनेर सोच्छन्, उनीहरूको सम्पर्कमा रहेर उनीहरूको परामर्श लिएर एक्लै कुदेर होइन, सर्वाङ्गीण स्तरमा गएर हामीले अगाडिको काम गर्नुपर्छ। अनि साथसाथै एउटा मेरो बिनती सम्पूर्ण 10 कालेबुङ क्षेत्रका महानुभावहरूमा, अब हामीले विकास, सहुलियत, जनताको सुरक्षा र स्वास्थ्यको कुरा गर्दा गर्दै हामीले आफ्नो जातीय मुद्दा र अस्मितालाई कहिले सम्झौता नगरौँ, कहिले यसलाई सहुलियतसँग नसाटौँ। हामी विकासको कुरासित तपाईँ र मेरो जातिको शिर नझुकाउँ। तपाईँ र मेरो जातीय मुद्दा जबसम्म बाँचिरहन्छ, तपाईँ र मेरो इमान बाँचिरहन्छ, तपाईँ र मेरो विकास पनि भइरहन्छ। हामी त्यतिन्जेलसम्म लागिरहनुपर्छ जबसम्म हामी लक्ष्यमा पुग्दैनौँ, जबसम्म हामी यसको प्राप्तिले आफ्नो र आफ्नो भविष्यमा आउने मेरो सन्तानहरूको खुसियाली र हाँसोको निम्ति सही दिशामा कर्म गर्न सक्दैनौँ। त्यसकारण भोलिको कालेबुङ स्वस्थ होस्, भोलिको कालेबुङ भयरहित होस्, भोलिको कालेबुङ नशामुक्त अनि ज्ञानले भरिपूर्ण शैक्षिक माहौलमा तपाईँ र मेरो नानीहरूले आफ्नो जीवनयापन गर्न पाऊँ। महिलाहरूको, वरिष्ठ नागरिकको यहाँ सम्मान होस् अनि छात्रहरूको निम्ति प्रशस्त यहाँ मार्ग देखाइयोस्, जुन मार्गले उनीहरूको उच्च शिक्षातर्फ सही आफ्नो एडभेन्चर चुनेर, सही मार्ग चुनेर आफ्नो जीवन धान्न सक्ने शक्ति उनीहरूमा प्रदान गर्ने एउटा मौका मिलोस्। बेरोजगारीहरूको एउटा उनीहरूलाई स्वरोजगार अनि गरी खाने एउटा शक्ति प्रदान होस् भन्ने दिशातर्फ हामीले काम गरौँ। एक्लै प्रतिनिधिले होइन, सम्पूर्ण कालेबुङका ती सचेत अनि चेतनशील मानिसहरू जसले यही दिशामा सोचिराखेका छन्, काम गरिराखेका छन् भन्दै तपाईँहरूले गोर्खा जनमुक्ति मोर्चाका उम्मेदवार दार्जिलिङ, खरसाङ अनि कालेबुङका तिनै उम्मेदवारलाई विजयी बनाएर आफ्नो, तपाईँको र मेरो स्वाभिमानलाई उच्च राख्दै गोर्खा जातिको शिर सधैँ उच्च रहोस् भन्ने भावना मनमा राख्दै मैले गएर सही उम्मेदवारलाई विधानसभामा पठाएको छु। यो उम्मेदवारलाई पठाउँदा मात्रै मेरो सम्मान हुन्छ। फलानु उम्मेदवार चाहिँ मेरो एमएलए हो भन्दा जुन कुराले जुन उम्मेदवारलाई देखाउँदा तपाईँलाई गर्व लाग्छ, त्यही उम्मेदवारलाई तपाईँले भोट दिएर तपाईँको सम्मानसहित अगाडि पठाउनुहोस् भन्ने कुराहरू राख्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।